टक्कै मात्ने 1 रुपियाँ खोजेको थिएन, 1 रुपियाँ थिएन कहिले।
अनि के भने अरे, म त जागिरवाला हो, भात मात्र पकाइदिनु पर्छ, अनि अरू केही गर्नु पर्दैन, भात पकाइदिने भाँडा माझ्ने मात्रै हो, म त जागिर गर्छु भनेर त भनेर ल्याएको अरे।
हो तर त्यो ए भनेपछि गफ त हान्नु भने गफ त चल्नु पर्ने रहेछ।
होइन, त्यस्तो त केही पनि भनेको
कसम मम्मीले भन्नुभयो मलाई।
त्यही त भनेर गफ नहाने बेला त यस्तो हुन्थेन नि त नि।
गफ नानी त
यति त दिनु पर्यो।
मैले त भात पकाइदिनु भन्ने मैले भने होइन भएर नभए सोझा हुन्छ।
म भ्याउनुहुन्थेन। मम्मी म त
मम्मी तपाईँ दिदीमा यस्तो के खास देख्नुभयो फेरि?
त्यस्तो कुनै पनि केही भएको
जागिरवाला हो अनि भने ल्याउनु बाँकी नै अरे मम्मी।
यहाँ आउनु त मम्मी, जागिरवाला भन्नु
होइन। कसैले नपत्याउने मान्छेलाई अनि
फर्केर जानु पर्छ र हुनुहुन्छ भने तपाईँ खोज्नुहुन्छ कि म आफै खोजौँ?
नै
अहिले खोज्नु बेला भएको छैन भन्नु न।
म खोज्नु जान्न, अझै मलाई समय चाहिन्छ। अनि त्यो अनुसारले गर्दाखेरिमा मम्मीको साथ दिने के बाउ आमाभन्दा बुहारीको पछि लागेर त हिँड्नु मिलेन।
मिल्न
अनि भनेपछि तैँले पनि सोध्नु पऱ्यो, बुहारी पनि हाम्रो सोध्ने मध्ये बुहारी चाहियो।
ल तपाईँ फिक्स भयो, जाउँ अब खाना खानु जाऊँ।
ल हुन्छ, ल it's okay.
म
All that बुहारीको
Oh yeah, nice English. Please some talking English. Tell me about your self, please.
Yes, myself is Rabi Pun Magar भन्नु न।
What is the meaning self, Rabi Pun Magar?
ल
के आफ्नो बारेमा भन्नु भने आएको
के हो? हँ?
के
त्यही त, त्यो आफ्नो बारेमा त्यो नाम भनेर हुन्छ के?
अब के भन्नु पर्यो त आफ्नो बारेमा के हो?
What are you doing? What are you doing? What are you doing?
म के गरेको छैन, घुमेको छु, खाएको छु, बसेको छु, नाचेको छु।
What are you doing? What are you doing?
मन परायो। त्यहाँदेखि फेरि
तपाईँले कस्तो थाहा पाउनुभयो मैले तपाईँलाई मन पराउनु भनेर?
त्यहाँबाट जाँड साँड छान्यो, एकदम माट्ने पुरा ऊ सही पनि चल्थ्यो। उतिखेर महँगो थियो फेरि। अनि ट्याक्कसँग ल्याएर जाँड ठ्याक्क राखिदियो।
दाइ
यसले त मन पराउने छ भन्ने मैले पत्याइदिएँ। अनि त्यहाँबाट फेरि पञ्चमी गयो, नाच्यो फेरि, कति नाच्यो भनेपछि कति नाच्यो नाच्यो।
योसँग छ
अनि तेरो मम्मी अनि बाबु,
खानु। मम्मी नाच्नु दिए? मम्मी नाच्नु दिए?
ए तेरो मम्मी भन्दा पहिला उठ्तो गरेर आज
पनि आउन भैलो खेल्न गएको कस्तो भैलो हेर्न मन लाग्छ मलाई।
यस्तो त माया भनेर है।
माया त
माया होस् त यस्तो, माया त माया हुन्छ हुन्छ हुन्छ, माया होस् त यस्तो,
माया त माया ओ
माया होस् त यस्तो। हामीलाई माया गर्नु न, खै हामीलाई पनि खुवाउनु न। यसो छैन भने अलिकति चिनी भन्दा गुलियो माया होस् त यस्तो।
म त खाएको छैन।
माया। ल
हजुर खाइन झर गर्छ भने म
तपाईँको लभ स्टोरी भन्नु नि ड्याडी, कस्तो लभ पऱ्यो तपाईँको? ससुरो भयो भने लभ स्टोरी कहाँबाट पऱ्यो भने कति दिनसम्म चल्यो लभ स्टोरी अनि बिहे कति दिनमा भयो भन्नु न।
कहाँबाट पढ्ने भनेको हो र कसरी भयो भनेको? म चाहिँ नाच्ने गाउने मान्छे परेँ, झिल्के मान्छे हो नि त म फेरि, हो कि होइन?
बिल्कुल।
हो, त्यही अनुसारले गर्दाखेरिमा दरखाना गयो हेर,
दर खान अलिकति म धेरै खान्न।
दरखाना गरेँ, दरको समयमा गइयो। अनि त्यहाँबाट गोठोल पुग्यो माट्ने।
गोठा को थियो तपाईँको आफन्ती पहिला?
आफन्त त खिम्ला थिएँ मेरो,
को खेमा हो?
हाम्रो क्या
भेनाजु
अगाडि बढ्नु, अगाडि।
भेनाजु के भन्दा साल भेनाजु के नगएर जेठान म जेठान साला ज्वाइँ ज्वाइँ त्यहाँ
भेनाजु अरे ऊ कहाँ ज्वाइँ ज्वाइँ
अगाडि बढ्नु अब।
त्यहाँबाट गयो, त्यहाँबाट माने राति गरेर गइयो मात्ने हेर।
पहिला डुङ्गा थियो? डुङ्गा थियो पहिला, पुल थिएन, झुलुङ्गे पुल।
के पुल थिएन, पुल
फुल त अहिले पछि होला।
डुङ्गा पनि थिएन?
पुल पुल केही पनि थिएन।
पौडी चढेर जानुभयो तपाईँ?
म फेरि डुङ्गा चलाउने म त्यहाँबाट एक दिन गएँ हेर, फर्स्ट दिनमा तेरो म 3 दिनभित्रमा पहिला म केमा गएँ गरेँ भने तेरो फर्स्ट दिन के थियो तिजको दर्खान दिन नि, दर्खान दिन गएँ,
कहाँ छ त? ए राजु
खाँदिनँ मम्मी?
दर्खान दिन गएँ। त्यहाँबाट फेरि अब तेरो मम्मीले मलाई मन परायो फेरि।
मम्मी यहाँ बस्नु, तपाईँ सोध्नुहोस्, यहाँ बस्नु न।
अनि
एकै नजरमा खतरा नाच्नु भयो होला त अनि।
पहिले मन परायो। त्यहाँदेखि फेरि
तपाईँले कस्तो थाहा पाउनुभयो मैले तपाईँलाई मन पराउनु भनेर?
त्यहाँबाट जाँड साँड छान्यो, एकदम माट्ने पुरा ऊ सही पनि चल्थ्यो। उतिखेर महँगो थियो फेरि। अनि ट्याक्कसँग ल्याएर जाँड ठ्याक्क राखिदियो।
दाइ।
यसले त मन पराउने छ भन्ने मैले पत्याएँ यार। अनि त्यहाँबाट फेरि पञ्चमी गयो। नाच्यो फेरि, कति नाच्यो भनेपछि कति नाच्यो नाच्यो। अनि तेरो मम्मी अनि हँ?
खानु। मम्मी नाच्नुहुन्थ्यो? मम्मी नाच्नुहुन्थ्यो?
ए, तेरो मम्मी भन्दा पहिला उठ्तो गरेर आज।
उठ्थ्यो मम्मी? उठ्नुहुन्थ्यो?
एउटा ठामर खोले भन्छ अरे, के नाम त माथि त्यहाँ माथि उनी।
ए, भनेपछि पहिला मम्मी नाच्नुहुने रहेछ है?
अनि त्यहाँबाट ल त कस्तो भने त, अनि खिमलालको जाने भनेको ए 24 वर्षसम्म बस्या मान्छेलाई तिमी जहिले पचास म भोलि पनि निकाली ल्याउँछु भन्दा भने मैले।
बाजी कम्पिटिसन चलेछ।
चलेको अनि पहिला गयो, त्यहाँबाट अनि 2 दिन 3 दिन सप्तमीको दिन गयो। त्यहाँ सप्तमी दिन त मैले यसले त चप्पलै बिर्सेछ कता
चप्पल थाहा छैन।
चप्पल थाहा
हो मम्मी?
अनि त्यहाँबाट फेरि चप्पल बोक्यो, अनि त्यहाँबाट फेरि हिँड्यो फेरि। अनि यता आउनु डाँडाकाँडा आउनु त भएन। त्यहाँबाट सर्कल हान्यो फेरि माथि हाटबासबाट गयौँ। त्यहाँबाट फेरि अनि सबै थियो धेरै केटाहरू हाटबासको सबले मलाई अहिले पनि चिन्छन्। हो, त्यो अनुसारले गर्दाखेरिमा अनि आइयो। अनि त्यहाँबाट ओहो, अब डुङ्गा चलाउनु पऱ्यो, अब डुङ्गा चलाउने क्षमता हुनु पऱ्यो। अरे म चलाउँछु त भन्दा भने यसलाई अगाडि बसालेँ, यहाँ बस, म चलाउँछु भन्दा भने डुङ्गा पार लगेर पार लगेर पार डुङ्गा बाँधे उठेर उठेन।
चलाउनु पऱ्यो।
पार डुङ्गा हुँ पारे बाँधेर आउनु मान्छे पनि आउनु पार्नु भएन। आए हाटमा केटाहरू माथिबाट लौ जमा लग्गले लग्गले भन्दा भने ताली बजाउँदै आयो माथिबाट। खिमलालको अनि जान सब थियो। अनि त्यहाँबाट माथि 1 रुपियाँ कोही थिएन, 1 रुपियाँ।
अनि के भने अरे, म त जागिरवाला हो, भात मात्र पकाइदिनु पर्छ, अनि अरू केही गर्नु पर्दैन, भात पकाइदिने भाँडा माझ्ने मात्रै हो, म त जागिर गर्छु भनेर भने।
हो? तर त्यो ए, भनेपछि गफ त हान्नु भने गफ त चल्नु पर्ने रहेछ।
मम्मीले भन्नुभयो मलाई।
त्यही त भनेर गफ नहाने भए त यस्तो हुन्थेन नि त नि।
गफ मम्मी आउनुहुन्थेन।
यति त दिनु पर्यो।
भन्ने मैले भने होइन बारे नभए सोझा हुन्छ।
मम्मी।
मम्मी, तपाईँ डेडीमा यस्तो के खास देख्नुभयो फेरि?
जागिरवाला हो अनि भने ल्याउनु बाँकी नै अरे मम्मी।
यहाँ आउनु त मम्मी। जागिरवाला।
कसैले नपत्याउने मान्छेलाई अब खिमलालको जाने भने उसले के हाम्रो खिमलालको जाने।
फर्कै जानु पर्छ र। कति वर्ष हुँदा बिहे गर्नु डेडी तपाईँले?
24 वर्षमा।
24 वर्षमा?
मम्मीले फेरि कति वर्ष अरे? मम्मी 22 कि कति वर्ष?
नाच्नुहुन्थ्यो नि मम्मी तपाईँ त पहिला?
ए, 3 वर्षको फरक छ हाम्रो त।
डेडी तपाईँले यस्तो के देख्नुभयो? डेडीको बारेमा तपाईँले डेडीमा यस्तो के देख्नुभयो मम्मी?
केही हो कि होइन नि?
केही देख्नु भएन।
त्यहाँबाट माट्नु यार, कसले डुङ्गा चलाए मान्छे माट्नु निकाल्नु पऱ्यो पारी यार, राप्ती गर्नु पऱ्यो। अनि डुङ्गा यताबाट यता, यताबाट यता चलायो, पारी उता डुङ्गा पारी बाँधिदिने, त्यहाँबाट अब राप्ती गर्ने मान्छे कोही भएनन्। अब उता सकियो कुरो अनि।
अनि इन्डिया कति बिहे गरेर कति वर्ष पछाडि जानुभएको थियो इन्डिया?
क्या?
इन्डिया बिहे गरेर कति वर्ष पछाडि जानुभएको
कति वर्षमा बिहा गरेर?
नै, बिहे गरेर कति वर्षपछि इन्डिया जानुभएको कि?
बिहा गरेपछि त उहाँ गइयो। बिहा त गऱ्यो, भानुपुर बस्यो पहिला।
भवानीपुर? त्यहाँबाट फेरि कति 1-2 वर्ष बसेर जानुभयो?
1 वर्ष बस्यो क्या सायद।
फेरि इन्डिया, अनि इन्डियाको यात्रा सुरु फेरि।
अब यहाँबाट हिँड्यो। यस्ता मर्ने रात माट्ने, यहाँबाट बल्ल बल्ल गोरु लगेर गयो, माट्ने पुरा सब गऱ्यो अनि। अब हुन्न भन्दा भने अनि गन बोकेर हिँड्ने मान्छे हो नि त म भने अनि।
पहिले?
गइयो फेरि।
गन बोकिन, रक्सी खाइन, मम्मीलाई त जङ्गलै जङ्गल चार्नु
त्यहाँबाट फेरि अब जाम नि जाम भन्दा भने अनि त्यहाँबाट फेरि ठ्याक्क लाएर गयो बर्दिया। बर्दिया औरी गइयो फेरि, औरी जेठान गयो पनि गइयो। जेठान गयो। त्यतिखेर त को थियो र, कोही पनि थिएन। जेठो ठुलो छोरी त अर्को थियो र।
हामीभन्दा अगुवा नि, दाइभन्दा अगुवा।
दाइभन्दा जेठो त।
कति वर्ष हुँदा बित्नुभयो अरे?
उतिखेर हस्बेन्ड बित्या हो त, म होटल कहाँ त्यतिखेर बित्या।
त्यहाँ? कति वर्ष पुगिसकेपछि, कति वर्ष?
अहिले त सबभन्दा जेठी उसको त बिहा भएर पनि नाति नाति नै हुन्थ्यो नि त। र त्यसै बित्यो।
त्यो दिदी हुँदादेखि दिदी भन्ने हुन्थ्यो नि।
हुन्थ्यो नि।
मैले पनि दिदी भन्ने हुन्थ्यो नि।
आएपछि नानीलाई पट्काउने हुन्थ्यो।
मैले पनि दिदी भन्ने हुन्थ्यो, हरायो।
बौरी बौरी भन्दा कान्छी हो त।
बौरी भन्दा कान्छी? जाऊँ खाना खान जाऊँ अब है।
लभ स्टोरी त खतरा रहेछ त।
ड्याडीको खाना त पाक्दैछ।
म पनि यस्तै भगाएर लिएर मैले बिहे गर्दाखेरि म मागिन सागिन जान्न, म त भगाउने हो, भ्लग बनाउँदै भगाउँछु मैले त। यस्तो डाँडा त तिन चारवटा डाँडा कटाउँछु, यस्तो डाँडा त माथिको राजाकोटको डाँडा त।
यस्तो हो नि त। अनि भगाउने भन्दाखेरिमा पनि आफ्नो घर गरी खाने मान्छे चाहियो, बाँकी चाहिँ घर बिगार्ने मान्छे चाहिएन।
जस मभन्दा राम्रो चाहियो, म जस्तो चाहियो।
भगाएर ल्याएर तेरो मम्मीले कति घर गरेको छैन अनि।
त्यत्रो दुःख दिएँ मैले, त्यही पनि बस्न आउनुहुन्न।
सब हुन्छ, तर भए पनि अनि हामीले भने, मम्मीले भनेर हामीले भने मान्ने बुहारी भएन गऱ्यो भनेपछि त्यस्ता बुहारी चाहिएको हुन्न उतै जानु, उतै उहीँ गएर हामीलाई छोडिदे अनि उतै गएर बस जा।
हो, यो त हो फेरि यहाँ बस्ने।
कुरो चाहिँ त्यो हुन्छ अनि।
कस्तो चाहियो बुहारी भन्नु नि त अनि।
जस्तो चाहिँ
बुहारी चाहियो कि चाहिएन?
यस्तो बुहारी चाहियो, राम्रो चाहियो, घर गर्ने चाहियो। किन भने काठमाडौँमा बस्ने अनि दुनियाँभरि उ गर्ने,
कसैको नै, के मेरो
अनि वास्ता ए, अनिलको, अनिल छ नि छोरो, जेठो छोरो। अहिले कति वर्ष त्यसलाई मैले 2 वर्ष छोडेँ मैले त। त्यसले मलाई अहिलेसम्म के गरे अहिलेसम्म?
गर्छ होला। अहिलेसम्म के गरेको छैन, अगाडि आएपछि के गर्छ होला।
गर्दाखेरिमा बुहारी पनि अब काठमाडौँ बस्नेवाला पऱ्यो, हेर, यस्तो होइन, घर गरी खानु पऱ्यो। अलिकति बुहारी जस्तो चाहियो मलाई कि घरमा मम्मीको सहयोग गरोस्। हो कि होइन? अनि भनेपछि अब यिनी सब विदेशी हुनेवाला हुन् अनि भनेपछि त्यही अनुसारले गर्दाखेरिमा बुहारी मलाई चाहिँ घर गरी खाने बुहारी चाहियो हो।
तपाईँले भने जस्तै बुहारी पाउनुहुन्छ भने।
बाख्रा पाठा हेर्नु पऱ्यो, घरबार हेर्नु पऱ्यो, अनि वाकार यस्तो घर गरी खाने बुहारी चाहियो हो। बाँकी यस्ता बुहारी
तपाईँ खोज्नुहुन्छ कि म खोजौँ त अनि? बुहारी ल्याउने बेला भयो, तपाईँ खोजौँ कि म खोजौँ? मैले ऊ भने, ऊ के अरे, मम्मी एक्लै हुनुहुन्छ नि त।
त्यही सहयोग गर्नु पऱ्यो मम्मीलाई।
हो, त्यही भने।
बुहारी यस्तो चाहियो क्या। मान्छे हामी जे पनि गर्छौँ त, जे हुन्छ हामी गर्छौँ, हामी छौँ त यहाँ अनि।
के गर्नुहुन्छ अनि? तपाईँ खोज्नुहुन्छ कि म आफै खोजौँ?
नै। म खोज्न जान्न, अझै मलाई समय चाहिन्छ। अनि त्यो अनुसारले गर्दाखेरिमा मम्मीको साथ दिने के, बाउ आमा भन्दा बुहारीको पछि लागेर त हिँड्नु मिलेन।
मिल्न।
अनि भनेपछि तैँले पनि सोध्नु पऱ्यो, बुहारी पनि हामीले सोध्ने मध्ये बुहारी चाहियो।
ल, तपाईँ फिक्स भयो, जाऊँ अब खाना खान जाऊँ।
ल, हुन्छ, ल।
म
It's okay.
Oh yeah, nice English. Please, some talking English. Tell me about yourself, please.
Yes, myself is Rabi Pun Magar भन्नु न।
What is the meaning self, Rabi Pun Magar?
के?
के हो?
आफ्नो बारेमा भन्नु भने आएको।
हँ? त्यही त, त्यो आफ्नो बारेमा त्यो नाम भनेर हुन्छ? के?
अब के भन्नु पर्यो त आफ्नो
What are you doing? What are you doing? What are you doing?
म के गरेको छैन, घुमिरहेको छु, खाइरहेको छु, बसेको
छु। What are you doing? What are you doing?
यस्तो मकै रोटी खान्छ।
ओहो, यहाँ त पुरा आन्दोलन लागेको रहेछ।
यस्तो अनि मकै रोटी खाने हुन्छ, ससुरा यस्तो खाने, सासूले पनि त्यस्तो खाने।
आन्दोलन। त्यो पक्की पक्की घर खोज्ने मान्छेहरू उता जाने, उता साइडमा, होइन?
त्यहाँ।
हामी त गाउँले घर यस्तै हो भने के?
ए, पक्की घर त, यस्ता पक्की घर त हामी
कति हाल्छौँ गरी, तर नचाहेर।
पनि गर्न सक्छौँ हामी।
यहाँ केराको पातमा, केरा पात वा अदुवाको पात हो, के हो त्यो? मकैको रोटी हो?
यस्तो गरेर यस्तो रोटी बनाउनु जान्नु पर्यो।
केसो पात?
बुहारी यस्तो चाहिन्छ।
फुलको पात के अरे?
कहिले कसो अनि।
त्यो त त्यो एउटा फुल हुन्छ नि, अदुवा जस्तो भन्छ, त्यस्तो त्यस्तो सेम सेम हुन्छ नि त अनि।
अदुवा होइन कि बेसार कि?
हाम्रो चुल्हा। तर ग्यासमा पकाएको खाना भन्दा त चुल्हामा पकाएको खाना यस्तो मिठो हुन्छ नि। हो नि?
ग्यासमा कहिले पाक्छ रोटी? यो ग्यासमा पाक्छ रोटी हो?
रोटी पाक्दैन, तर खाना पनि ग्यासकै राम्रो, ग्यासको भन्दा चुल्हाकै राम्रो क्या।
जुनै खाना पनि चुल्हाको राम्रो।
अब अवस्था अनुसार हेरेर त अब ग्यासमै हो।
यसको नक्सा हेर, नक्सा हेर पहिला।
नक्सा, रोटीको नक्सा हेर है गाइस।
यस्तो गरेर कहिले हामी बट्टाबट्टी मात्रै खान्छौँ होइन?
नाइस नक्सा। चाहियो।
बट्टाबट्टीमा त अब हाम्रो बुढाबुढी भइन्छ नि।
तँलाई कस्तो भाउजू चाहियो? तँलाई कस्तो भाउजू चाहियो?
म यहाँ बस्दैन, मलाई भाउजू देख्दा नि देख्दैन, अब मलाई कस्तो गरेर भन्नु पर्यो?
कहाँ जाने छ त?
यस्तो गरेर रोटी
कहाँ जाने छ?
म त के यहीँ बसिरहेको, म त कमाउन जाउँला नि मम्मी, बाहिर घर हाल्न जाउँला।
कमाइ समाइ मलाई पनि सजिलो हुन्छ।
काठमाडौँ बस्ने, अनि काठमाडौँ बस्ने, लाली लिपस्टिक लगाउने, त्यस्तो गरेर बुहारी चाहियो।
मलाई पनि सजिलो हुन्छ।
मलाई काठमाडौँ बुहारी चाहिँ यस्तो चाहियो। ठिक छ। अनि बुवा आमा हामी छौँ, हामी बच्चासम्म सम्पत्ति उनकै हुन्छ।
हो भने। आजभोलि तपाईँले भने जस्तो केटी त तपाईँले त भन्नुहोस्।
तेरो मम्मीले कहिले लिपस्टिक लगाए, कहिले देखाएछस्?
देखेन मैले। छैन, लाइफमा अहिलेसम्म यत्रो देखाएन।
अहिलेसम्मको लागि भनेपछि
चिटिक्कै परेर हिँडेको देखाएन।
यस्तो घर घर
देखाएको छस् मम्मीलाई? मम्मी भन्दा अलिक ज्ञानी हुने, मम्मी भन्दा अलिक ज्ञानी हुने, बुझिस् नि?
भनेको कुरो त्यो अनि भनेपछि
मैले लगाइदिएछस्?
नलाउनु पनि परोस् भनेको खोजेँ मैले, भन्नु खोजेँ। तर तेरो गालामा कस्तो त्यो उठेको छ कि?
बुहारी भनेको यस्तो चाहियो कि घर घर
मम्मी? तिलाकोटी यसको गालामा।
के भयो?
तिलाकोटी।
यो तिलाकोटी जमानादेखि हो, गङ्गा झापड हान्थे यहाँ।
त मगर होस्? त मगर होस् भन्छ एउटा त्यस्तै एउटा यो एउटा कुरा छ, गोप्य छ, तँलाई पछि भन्छ है।
पद्म कोठामा चुरोट छ, एउटा चुरोट लिएर जा।
अनि ससुराले चुरोट खाएपछि त बुहारीले पनि चुरोट खाइहाल्छ नि।
बुहारी चुरोट खाएपछि बुहारीकै काम। तर भने म त ठुलो मान्छे हो नि त, गरिब मान्छे हो नि।
पाइको मासु?
पाइको मासु पाइयो होला।
चट्ट लाएर सुकुटी है।
पाइएको छ। जति खाए नि हुन्छ।
इनफ, इनफ पुग्छ 10 मिनट।
हजुर।